नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, हामी मध्ये धेरैजनाले फेसबुक प्रयोग गर्ने गर्छौं अथवा फेसबुक चलाउने गर्छौं र साथीहरु हामीले आफ्नो फेसबुकमा थुप्रै कामहरू गर्ने गर्छौं, जस्तै पोस्ट भयो, म्यासेज भयो, भिडियो अथवा फोटो अपलोड गर्ने कामहरू भयो। यस्ता कामहरू हामीले आफ्नो फेसबुक आइडीमा गर्ने गर्छौं। तर आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कस्ता कामहरू हामीले आफ्नो फेसबुक आइडीमा कहिल्यै पनि गर्नु हुँदैन। यदि तपाईले यस्ता कामहरू आफ्नो फेसबुक आइडीमा गर्नुहुन्छ भने भोलि बिहान तपाईहरु धेरै ठुलो समस्यामा आउन सक्नुहुन्छ। र यी कस्ता कामहरू हुन् जुन चाहिँ तपाईले आफ्नो फेसबुक आइडीमा कहिले पनि गर्नु हुँदैन, त्यसको बारेमा अब म तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई नि टच गर्नुहोला। ल त सुरु गरौँ। साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु पाँचवटा कामहरू जुन चाहिँ तपाईहरुले कहिल्यै पनि आफ्नो फेसबुक आइडीमा गर्नु हुँदैन। पहिलो रहेको छ आफ्नो पर्सनल नम्बरलाई तपाईले कहिले पनि आफ्नो फेसबुक आइडीमा पब्लिकमा राख्नु हुँदैन। यदि तपाईले आफ्नो पर्सनल नम्बरलाई पब्लिकमा राख्नुहुन्छ भने भोलि बिहान तपाईको त्यो नम्बरलाई कुनै पनि व्यक्तिले मिसयुज गर्न सक्छ अथवा तपाईको त्यो नम्बरलाई गलत ठाउँमा प्रयोग गर्न सक्छ, जसले गर्दा तपाईमाथि धेरै ठुलो समस्या आउन सक्छ। त्यसै कारणले गर्दा आफ्नो त्यो नम्बरलाई सधैँ ओन्ली मीमा राख्नुहोला। यदि अझैसम्म तपाईहरुले आफ्नो त्यो पर्सनल नम्बरलाई ओन्ली मीमा राख्नु भएको छैन भने प्लिज त्यो नम्बरलाई गएर ओन्ली मीमा राख्नुहोस्। र साथीहरु, अब रहेको छ दोस्रो। साथीहरु, तपाईहरुले कहिले पनि आफ्नो एक्स गर्लफ्रेन्ड अथवा एक्स बोयफ्रेन्डको फोटो आफ्नो फेसबुक आइडीमा अपलोड गर्नु हुँदैन। यदि तपाईले आफ्नो एक्स गर्लफ्रेन्ड अथवा एक्स बोयफ्रेन्डको फोटोलाई आफ्नो आइडीमा अपलोड गर्नुहुन्छ भने भोलि बिहान तपाईको त्यो एक्स गर्लफ्रेन्ड अथवा एक्स बोयफ्रेन्डले तपाईमाथि केस गर्न सक्छ कि तपाईले तिनीहरूको अनुमति बिना तिनीहरूको फोटोलाई आफ्नो आइडीमा प्रयोग गर्नुभएको छ, जसले गर्दा तपाईमाथि केस हुन सक्छ र तपाईलाई पुलिस स्टेसन अथवा अदालतको चक्कर पनि काट्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आफ्नो एक्स गर्लफ्रेन्ड अथवा एक्स बोयफ्रेन्डको फोटोलाई कहिल्यै पनि आफ्नो आइडीमा अपलोड नगर्नुहोला। र साथीहरु, अब रहेको छ तेस्रो। साथीहरु, तपाईहरुले कहिले पनि आफ्नो फेसबुक आइडीमा सेक्सुअल कन्टेन्टलाई सेयर अथवा अपलोड गर्नु हुँदैन। यदि तपाईले कुनै पनि सेक्सुअल कन्टेन्टलाई आफ्नो आइडीमा अपलोड गर्नुहुन्छ भने भोलि बिहान तपाईलाई फेसबुकको टिमले सधैँभरिको लागि डिसेबल गर्न सक्छ, तपाईको एकाउन्टलाई डिसेबल गर्न सक्छ, जसले गर्दा तपाईले त्यो नम्बरबाट कहिल्यै पनि आफ्नो त्यो आइडीलाई चलाउन सक्नुहुन्न। त्यसै कारणले गर्दा तपाईहरुले कहिले पनि आफ्नो फेसबुक आइडीमा कुनै पनि सेक्सुअल कन्टेन्टलाई अपलोड अथवा सेयर नगर्नुहोला। र साथीहरु, अब रहेको छ चौथो। साथीहरु, तपाईहरुले कहिले पनि आफ्नो फेसबुक आइडीमा कुनै पनि धर्म अथवा समुदायलाई ठेस पुग्ने खाले पोस्टहरू गर्नु हुँदैन। यदि तपाईले कुनै पनि धर्म अथवा समुदायलाई ठेस पुग्ने खाले पोस्टहरू गर्नुहुन्छ भने भोलि बिहान ती धर्म अथवा समुदायका पक्षका व्यक्तिहरूले तपाईमाथि केस गर्न सक्छन्, जसले गर्दा तपाईमाथि धेरै ठुलो समस्याहरू पनि आउन सक्छ। त्यसै कारणले कहिल्यै पनि आफ्नो फेसबुक आइडीमा कुनै पनि धर्म अथवा समुदायलाई ठेस पुग्ने खाले पोस्टहरू नगर्नुहोला। र साथीहरु, अब रहेको छ पाँचौं। साथीहरु, तपाईहरुले कहिल्यै पनि दारू खाएको फोटो अथवा नसिलो पदार्थ सेवन गरेको फोटो आफ्नो फेसबुक आइडीमा अपलोड गर्नु हुँदैन। यदि तपाईले यस्ता फोटोहरूलाई आफ्नो फेसबुक आइडीमा अपलोड गर्नुहुन्छ भने भोलि बिहान तपाईलाई साइबर क्राइमबाट केस हुन सक्छ कि तपाईले यस्ता ड्रग्स अथवा नसिलो पदार्थलाई प्रमोट गर्नुभएको छ, जसले गर्दा तपाईमाथि केस चल्न सक्छ। त्यसै कारणले कुनै पनि नसिलो पदार्थ सेवन गरेको अथवा नसिलो पदार्थलाई प्रमोट गर्ने खाले फोटोहरू आफ्नो फेसबुक आइडीमा कहिल्यै पनि अपलोड नगर्नुहोला। साथीहरू, अब रहेको छ अन्तिम। साथीहरू, तपाईहरुले कहिले पनि आफ्नो फेसबुक आइडीबाट कुनै पनि व्यक्तिलाई नराम्रो वर्ड लेखेर सेन्ड गर्नु हुँदैन अथवा नराम्रो खाले कमेन्ट गर्नु हुँदैन। यदि तपाईले कुनै पनि गाली अथवा नराम्रो वर्ड लेखेर कुनै पनि व्यक्तिलाई सेन्ड अथवा कमेन्ट गर्नुहुन्छ भने भोलि बिहान त्यो व्यक्तिले तपाईमाथि केस गर्न सक्छ र तपाईमाथि धेरै ठुलो समस्या पनि आउन सक्छ, तपाईलाई जेलको हावा पनि खानुपर्ने हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिलाई नराम्रो वर्ड लेखेर कमेन्ट अथवा नराम्रो वर्ड लेखेर म्यासेज नगर्नुहोला।
र साथीहरू, यी रहेका थिए 6वटा कामहरू जुन चाहिँ तपाईहरुले कहिल्यै पनि आफ्नो फेसबुक आइडीबाट गर्नु हुँदैन। यदि तपाईले आफ्नो फेसबुक आइडीबाट यी कामहरू गर्नुहुन्छ भने भोलि बिहान तपाईहरु धेरै ठुलो समस्यामा आउन सक्नुहुन्छ, तपाईमाथि केस चल्न सक्छ अथवा अरू पनि समस्याहरू आउन सक्छ। त्यसैले यस्ता कामहरू आफ्नो फेसबुक आइडीबाट नगर्नुहोला। हस् त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला। र साथीहरू, तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने लाइक र सेयर गर्नुहोस्। यदि तपाईको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।